हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड थ्रीको म्याथमेटिक्स हेरिरहेछौँ र ग्रेड थ्रीको म्याथमेटिक्समा आज एउटा टपिक छ मल्टिप्लाई the following भन्ने जे छ। यहाँ चाहिँ हामीले अब अगाडि जति मल्टिप्लिकेसनहरू गऱ्यौँ त्यो सबै हेर्न गइरहेछौँ है। जस्तै अगाडि हामीले के के हेऱ्यौँ त मल्टिप्लिकेसनको भन्दा यहाँनिर हेर्नुहोस्, multiply 3 digits by 2 digits हेऱ्यौँ। त्यसै गरी 2 डिजिट्स बाई 2 डिजिट्सको मल्टिप्लिकेसन हेरेका थियौँ, 1 डिजिटहरूको पनि हेरेका थियौँ है। अब यो सबै मल्टिप्लिकेसनहरू चाहिँ हामी एकैचोटि यहाँनिर गर्न गइरहेछौँ, ठिक छ। सो प्रब्लम्सहरू स्टार्ट गरौँ। यो चाहिँ जस्ट कस्तो भयो भन्दा सबै प्रब्लम्सहरू सँगै गर्न लागिरहेछौँ। 25 इन्टु 63 भनेर छ। यहाँनिर अब 3 इन्टु 5 गर्नु पऱ्यो सुरुमा। 3 इन्टु 5 भनेपछि कति हुन्छ? 3 इन्टु 5 भनेको यहाँनिर 3लाई 5 पटक जोड्दा 15 हुन्छ। यहाँ 5 भयो, यतापट्टि 1 क्यारी ओभर आयो। त्यसपछि 3 इन्टु 2 छ। 3 इन्टु 2 भनेको कति हुन्छ? 6 हुन्छ। 6मा मैले 1 जोडेँ भने कति आउँछ? 7 आउँछ। यहाँ 7 भयो। अब यहाँनिर 0 राख्नु पर्यो हैन। त्यसपछि के छ त? 6ले मल्टिप्लाई गर्नुपर्ने छ। 6 इन्टु 5, 6 इन्टु 5 अथवा 6 टाइम्स 5, 6लाई 5 पटक जोड्दा के हुन्छ? 30 हुन्छ। यहाँनिर 0 आयो, यतापट्टि 3 भयो है। अब के छ? 6 इन्टु 2 छ। 6 इन्टु 2 भने चाहिँ 12 भयो। 12मा 3 जोड्यो भने कति हुन्छ? 15 हुन्छ। 1 5। अब यसलाई जोडौँ, 5 7 5 1, कति भएछ? 1575 हुन गयो। र यति भ्यालु हाम्रो के हुन गयो त? रफ पोर्सन हैन। यति चाहिँ हामीले के बनायौँ यहाँनिर? रफ पोर्सन भयो हाम्रो, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसन भनेको 83 इन्टु 42 भनेर छ। सुरुमा 2 इन्टु 3 छ। 2 इन्टु 3 भनेको कति हुन्छ? 6 हुन्छ। यहाँ 6 भयो, क्यारी ओभर केही पनि छैन। 2 इन्टु 8, 2लाई 8 टाइम्स जोड्दा कति हुन्छ त? 16 हुन्छ है। 2 8 16 भयो, यहाँ 0 आयो। त्यसपछि छ 4 इन्टु 3। 4 इन्टु 3, 4लाई 3 पटक एड गर्यो भने के हुन्छ? 4लाई 2 पटक एड गर्दा 8, 8लाई 1 पटक, 8मा 4 एड गर्दा 12 हुन्छ, 12 हुने गयो। यहाँ 2 भयो, क्यारी ओभर 1। त्यसै गरी 4 टाइम्स 8 छ। 4 टाइम्स 8 भनेको के हुन्छ? 32 हुन जान्छ। 32मा 1 जोड्दा कति हुन्छ? 33। यहाँ 33 भयो, यहाँ 6, यहाँ 8, यहाँ 4, यहाँ 3 हुन गयो। यो चाहिँ हाम्रो के हुन गयो? एन्सर हुन गयो। र यहाँनिर यति पोर्सन भनेको हाम्रो रफ पोर्सनको रूपमा हामीले भन्न सक्यौँ, ठिक छ। हामीले यहाँनिर दुईवटा क्वेसन त हेरिसक्यौँ है। र यो रफ पोर्सनहरू चाहिँ ठ्याक्कै तपाईँहरूले मिलाएर राख्नुभयो भने जे होस् सजिलो हुन्छ। यहाँनिर हेर्नुहोस् त, यो पनि सरेर आएछ है। यसलाई हामीले ल यो भयो, ल दुईवटा क्वेसन्सहरू हामीले गऱ्यौँ यहाँनिर। नेक्स्ट क्वेसनतिर जाउँ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? 70 इन्टु 28 भनेर छ। सुरुमा 8 टाइम्स 0 छ। 8लाई 0 पटक एड गर्दा 0 हुन्छ, यो 0 भयो। त्यसै गरी 8 टाइम्स 7, 8 टाइम्स 7 भनेको 8लाई 7 पटक जोड्दा के हुन्छ? 8 7 इज 56, यहाँनिर 56 हुन गयो। अब यहाँनिर 0 भयो होइन। 2 टाइम्स 0 भनेको यहाँ 0 हुन्छ, यो 0 त एड गर्नै पर्ने हुन्छ है। 2 टाइम्स 0 भनेको 0 हुन्छ। अब 2 टाइम्स 7, 2 टाइम्स 7 भनेको कति हुन्छ? 14 हुन जान्छ। यहाँ 14 हुन गयो। यहाँनिर 0, 6 प्लस 0 6, 5 प्लस 4 9, 1 9 6 0 चाहिँ हाम्रो एन्सर हुन गयो। र यो पोर्सन भनेको हाम्रो रफ पोर्सन हुन गयो यहाँनिर, ठिक छ। यो पोर्सन के भयो त? हाम्रो रफ पोर्सन भयो। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ? 125 इन्टु 38 भनेर छ। सुरुमा 8 टाइम्स 5, 8 टाइम्स 5 भनेपछि 8लाई 5 पटक जोड्दा के हुन्छ? 40 हुन्छ है। यहाँ 0 भयो, यतापट्टि क्यारी ओभर 4 आउन गयो। अब 8 टाइम्स 2 गरौँ। 8 टाइम्स 2 भनेको कति हुन्छ? 16 हुन जान्छ है। 8 टाइम्स 2 भनेको 16, 16मा क्यारी ओभर 4 जोड्दा 20 हुन्छ। यहाँ 0 भयो, यहाँ 2 आयो। अब 8 टाइम्स 1 भनेको 8 हुन्छ र क्यारी ओभर 2 जोड्दा 10 भयो। यहाँ 0 एउटा। अब 3 टाइम्स 5, 3 टाइम्स 5 भनेको के हुन्छ? 15 हुन्छ। यहाँ 5 आयो र क्यारी ओभर यहाँ कति आयो? 1 आयो। 3 टाइम्स 2 भनेको 6, 6 प्लस 1 भनेको 7 र 3 टाइम्स 1 भनेको 3 आयो।
कति आयो त एन्सर? 0, 0 plus 5 5, 0 plus 7 7, 1 plus 3 4 हुन गयो। एन्सर कति हुने रहेछ? 4750। र यतापट्टिको पोर्सन भनेको हाम्रो के भयो त? यहाँनिर चाहिँ हाम्रो यो एउटा रफ पोर्सन भनेर लिन सक्यौँ हामीले है। यति हाम्रो के हुन गयो? रफ पोर्सन हुन गयो। ल, कहिलेकाहीँ यसो अन्डा जस्तो बनाइँदैन, केही फरक पर्दैन होइन। अब नेक्स्ट क्वेसनतिर जाउँ। 246 इन्टु 26 भनेर छ। अब यहाँनिर हेरौँ, 6 times 6, 6 times 6 भनेको कति हुन्छ? 36 हुन जान्छ। यहाँ 6 आयो, यतापट्टि 3 आयो। त्यसै गरी 6 टाइम्स 4, 6लाई 4 पटक जोड्दा के हुन्छ? 24 हुन जान्छ। यहाँ 4 आयो, यतापट्टि 2 आउन गयो। त्यसै गरी 6 टाइम्स 2, 6लाई 2 पटक जोड्दा 12 हुन्छ, 12लाई 2 पटक जोड्दा कति हुन्छ? 14 हुन्छ। यति भ्यालु आइपुग्यो। अब यहाँनिर हामीले के हुन जान्छ त भन्दा यहाँ 0 भयो। अब 2 टाइम्स 6, 2 टाइम्स 6 भनेको कति हुन्छ? 12 हुन जान्छ। 12को 2 यहाँनिर आयो, त्यसपछि यहाँनिर 1 carry over. 2 times 4, 2 times 4 भनेको 8, 8 प्लस 1 भनेको 9 हुन गयो। 2 टाइम्स 2 भनेको 4 हुन गयो। 6, यहाँनिर 6, 9 प्लस 4 भनेको 13, यहाँ 1 आइपुग्यो है। 1 प्लस 1 प्लस 4 भनेको 6 हुन्छ। हाम्रो एन्सर कति हुन गयो? 6366 हुन गयो। र यहाँनिर हाम्रो एन्सर भनेको कति आयो त? 6366 आयो। यतापट्टिको पोर्सन हाम्रो रफ पोर्सन भयो है। ठिक छ, सजिलो क्वेसन्सहरू छ, बिस्तारै गर्दै जानुहोस्, कहीँनिर प्रब्लम भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो 342 टाइम्स 67 भनेर छ। अब यो काम गरौँ। 7 टाइम्स 2, 7 टाइम्स 2 भनेको 7लाई 2 पटक जोड्दा कति आउँछ? 14 आउँछ। यहाँ 4 भयो, यहाँनिर 1 भयो। अब 7 टाइम्स 4 भनेको के आउँछ? 7 टाइम्स 4 भनेको 7लाई 4 पटक जोड्दा 28 आउँछ। 28मा 1 जोड्दा कति हुन्छ? 29 हुन्छ। यहाँ 9 भयो, यहाँ 2 भयो। त्यसै गरी 7 टाइम्स 3, 7 टाइम्स 3 भनेको 7लाई 3 पटक जोड्दा 21 आउँछ। क्यारी ओभर 2 छ, यो क्यारी ओभर 2लाई जोड्ने, 1 प्लस 2 भनेको 3, यहाँ 23 आयो, 2394, यहाँ 0 भयो है। अब 6 टाइम्स 2, 6लाई 2 पटक जोड्दा कति हुन्छ? 12 हुन जान्छ। यहाँ 2 भयो, यहाँ 1 क्यारी ओभर छ, ठिक छ। त्यसपछि के छ? 6 टाइम्स 4 भनेको के हुन्छ? 6लाई 4 पटक जोड्दा 24 आउँछ। 24मा 1 जोड्यो भने 25 आउँछ। यहाँ 5 आयो, यहाँ 2 नै आउन गयो क्यारी ओभर, ठिक छ। 6 टाइम्स 3, 6 टाइम्स 3 भनेको कति हुन्छ? 18 हुन्छ। 18मा 2 जोड्यो भने 20 हुन्छ। यहाँ 2 0 भयो, एड गरौँ, 4 भयो। 9 प्लस 2 भनेको 11, यहाँ 1 क्यारी ओभर आयो। 1 प्लस 3 प्लस 5 भनेको 9 हुन्छ। 2 प्लस 0 भनेको 2, यहाँनिर 2 आयो। भनेपछि हाम्रो एन्सर कति भयो? 22,914 हुन गयो। यति भयो हाम्रो रफ पोर्सन होइन। कहिलेकाहीँ रफ पोर्सन्सहरू धेरै पनि हुनसक्छ, ठिक छ। क्वेसन्सहरू अलिकति लामो हुनसक्छ, त्यही भएर धेरै रफ गर्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ है, ठिक छ। त्यो भनेर चाहिँ नआत्तिनु होला कहिले पनि, बिस्तारै गर्दै जानु, एन्सर्सहरू चेक गर्दै जानु होला है। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो 246 टाइम्स 82 भनेर छ। अब यहाँनिर सुरुमा गरौँ 2 टाइम्स 6, 2लाई 6 पटक जोड्दा के हुन्छ? 12 हुन्छ। यहाँ 2 भयो, यहाँ 1 भयो। 2 टाइम्स 4, 2 टाइम्स 4 भनेको 8 भयो। 8मा 1 जोड्यो भने के हुन्छ? 9 हुन्छ। यहाँ 9 भयो। त्यसै गरी 2 टाइम्स 2 भनेको 4 हुन्छ, यहाँ 4 हुने भयो, यहाँ 0 राखौँ। अब यतापट्टि 8 टाइम्स 6, 8लाई 6 पटक जोड्दा के हुन्छ? 48 हुन्छ। यहाँ 8 भयो। त्यसै गरी यहाँनिर कति आउन गयो? 4 आउन गयो, ठिक छ। अब 8 टाइम्स 4 गरौँ। 8 टाइम्स 4 भनेपछि 8लाई 4 पटक जोड्दा कति हुन्छ? 32 हुन्छ। र 32मा क्यारी ओभर 4 जोड्दा 36 हुन्छ। यहाँनिर 6 भयो र यहाँनिर क्यारी ओभर 3 आउन गयो। अब 8 टाइम्स 2 गरौँ। 8 टाइम्स 2 भनेको कति हुन्छ? यहाँनिर 16 हुन जान्छ। 16मा क्यारी ओभर 3 जोड्दाखेरि 19 हुन्छ। 19,680 आउने रहेछ। 91968 चाहिँ आउँछ, सरी। अनि 2 प्लस 0 भनेको 2, 9 प्लस 8 भनेको कति हुन्छ? 17 हुन्छ है। यहाँ 7 आउँछ, यहाँनिर 1 आउन गयो, ठिक छ। यति भ्यालुजहरू चाहिँ यहाँनिर हाम्रो आइरहेको छ।
अब यसपछि हामीले गर्नुपर्ने काम भनेको 1 प्लस 4 प्लस 6 भने चाहिँ 10 प्लस 1 11। यहाँनिर अब 1 आयो, 1 आएपछि यहाँ 0, यहाँ 1 आउँदा 2 आयो, 20172 आउन गयो, होइन? हाम्रो एन्सर कति भएछ? 20,172। अब यो हाम्रो के भयो त? रफ पोर्सन हुन गयो। यतापट्टि हाम्रो रफ पोर्सन हुन जान्छ। यसलाई चाहिँ स्क्वायरकै फर्ममा बनाउनु होला, विभिन्न फर्ममा बनाउनु भने अलिक नराम्रो देखिन सक्छ भन्ने कुरा मात्रै हो। जस्तै यसलाई मैले यो कलर लगाइदिएँ, ल योभन्दा नि यो ठिक छ होला। ल, यो हाम्रो यो क्वेसनको लागि रफ हुन गयो है। ल, यो क्वेसन पनि हामीले गऱ्यौँ। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो कति छ? 69 इन्टु 37 भनेर छ। अब 69 इन्टु 37 गर्दा सुरुमा 7 इन्टु 9 गर्नु पऱ्यो। 7 9 कति हुन्छ? 7 9 इज 63 हुन जान्छ। यहाँ 3 भयो, यहाँ 6 आउन गयो। त्यसै गरी 7 टाइम्स 6, 7 टाइम्स 6 भनेको कति हुन्छ? 42 हुन्छ। 42मा 6 जोड्यो भने कति हुन्छ? 48 हुन्छ, होइन? क्यारी ओभर पनि जोड्यौँ हामीले, 48 भयो। यहाँ 0 राख्छौँ। अब 3 इन्टु 9 गर्नु पऱ्यो। 3लाई 9 पटक जोड्दा 27 हुन्छ, यहाँनिर 7 भयो। त्यसै गरी यहाँनिर 2 हुन गयो। अब 3 टाइम्स 6 गरौँ। 3 टाइम्स 6 भनेको 18 हुन्छ। 18मा 2 जोड्दा 20 हुन्छ, यहाँ 20 हुन गयो। प्लस 3 भयो 15, यहाँनिर 1 भयो। 1 प्लस 4 प्लस 0 भनेको 5, यहाँनिर 2 आउन गयो। कति भयो? 2553 हुन गयो। र यो भनेको हाम्रो के भयो त? रफ पोर्सन हुन गयो। ठिक छ। ल, यो क्वेसनको लागि भयो। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो 448 र यहाँनिर 28 भनेर छ। ल गरौँ यो पनि। 8 टाइम्स 8 भनेको कति हुन्छ? 8 टाइम्स 8 भनेको 64 हुन जान्छ। 8 टाइम्स 8 भनेको 64 भयो। अब यहाँनिर 4 आयो, क्यारी ओभर 6। त्यसै गरी 8 टाइम्स 4, 8लाई 4 पटक जोड्दा कति हुन्छ? 32 हुन जान्छ। 32मा 6 जोड्दा कति हुन्छ? 38 हुन्छ। यहाँनिर 8 भयो, यहाँनिर 3 आयो। त्यसै गरी 8 टाइम्स 4 भनेको 32 हुन्छ। 32मा अब क्यारी ओभर 3 जोड्दा 35 हुन्छ। यहाँनिर 3584 आउन गयो, यहाँ 0 छ। अब 2 टाइम्स 8, 2 टाइम्स 8 भनेको कति हुन्छ? 2लाई 8 पटक जोड्दा 16 हुन्छ, यहाँ 6 आयो। र यहाँनिर हाम्रो के छ त? 1 आयो। 2 टाइम्स 4 भनेको 8 हुन्छ, 8 प्लस 1 भनेको 9 हुन्छ। त्यसै गरी 2 टाइम्स 4 भनेको 8 हुन्छ। यति चाहिँ हाम्रो अब जोड्नु पर्ने भयो। 4 प्लस 0 भनेको 4, 8 प्लस 6 भनेको 14, यहाँ 1 आइपुग्यो। 1 प्लस 5 भनेको 6, 6 प्लस 9 भनेको 15, 5 आयो, यहाँ 1 आयो। 1 प्लस 3 भनेको 4, 4 प्लस 8 भनेको 12 है। कति आयो त? 12,544 आउन गयो। र यो चाहिँ हाम्रो के हुने गयो त? यहाँनिर रफ पोर्सन हुने भयो। ठिक छ, सजिलो कुरा छ, त्यस्तो गाह्रो कुरा भन्ने केही पनि छैन है। ठिक छ, ल यति पोर्सन भयो। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के सोधिरहेछ भन्दा 96 इन्टु 28 भनेर छ। अब सुरुमा 8 इन्टु 6 गरौँ। 8लाई 6 पटक जोड्दाखेरि कति आउनुपर्छ? 48 आउँछ। यहाँ 8 आयो, यहाँनिर 4 क्यारी ओभर आयो। अब 8 टाइम्स 9, 8लाई 9 पटक जोड्दा कति आउँछ त? 72 आउँछ। 72मा 4 जोड्यो भने 2 प्लस 4 6, यहाँ 76, 768। अब यहाँ 0 राख्नु पर्यो। त्यसपछि 2 टाइम्स 6, 2लाई 6 पटक जोड्दा 12 आउँछ, 2 यहाँ आइपुग्ने भयो र 1 क्यारी ओभर भनेको हाम्रो यहाँनिर आउने भयो। 2 टाइम्स 9 गरौँ, 2 टाइम्स 9 भनेको 18 हुन्छ, 18मा 1 जोड्दा 19 हुन्छ यहाँनिर। ल 8 प्लस 0 भनेको 8, 6 प्लस 2 भनेको 8, 7 प्लस 9 भनेको 16 र यहाँ 1 गर्दा 2, 2 6 8 8 भनेर आयो। र यतापट्टि हाम्रो के भयो त? रफ पोर्सन हुन गयो है। ल नेक्स्ट क्वेसन हेरौँ यहाँ। अब 371 इन्टु 24, सुरुमा अब 4 टाइम्स 1 गरौँ। 4 टाइम्स 1 भनेको अभियसली 4 हुने भइहाल्यो। त्यसै गरी 4 टाइम्स 7, 4लाई 7 पटक जोड्दा कति हुन्छ? 28 हुन्छ। यहाँ 8 भयो, यहाँ 2 आयो। त्यसै गरी 4 टाइम्स 3 भनेको 12 हुन्छ, 12मा 2 जोड्दा 14 हुन्छ, यहाँ 14 हुने भयो, यहाँ 0 राखौँ। 2 टाइम्स 1 भनेको 2 भयो, यहाँ 2 राख्यौँ। 2 टाइम्स 7, 2लाई 7 पटक जोड्दा कति आउँछ? 14 आउँछ, यहाँ 4 भयो, यतापट्टि 1 आउने भयो। 2 टाइम्स 3 भनेको 6 हुन्छ, 2 टाइम्स 3 भनेको 6, 6मा 1 जोड्दा 7, यहाँ 7 हुने भयो। 4 प्लस 0 4, 8 प्लस 2 भनेको 10, यहाँ 0 आयो, यहाँ 1, 4 प्लस 4 8, 8 प्लस 1 9, 7 प्लस 1 भनेको 8, भनेपछि हाम्रो एन्सर भनेको 8904 हुन गयो। हाम्रो एन्सर यति आयो। यो पोर्सन जुन छ हाम्रो, यो पोर्सन भनेको हाम्रो रफ पोर्सन हुन जान्छ, ठिक छ। ल, यति पोर्सन भनेको हाम्रो रफ पोर्सन हुन गयो है, यो चाहिँ हाम्रो रफ। ल त यो क्वेसनको रफ भयो। नेक्स्ट क्वेसन छ हाम्रो 89 इन्टु 47 भनेर छ। सुरुमा यहाँनिर 7 टाइम्स 9 गर्नु पर्यो। 7 टाइम्स 9 भनेको कति हुन्छ? 7लाई 9 पटक जोड्दा 7 9 छ 63 हुन जान्छ। यहाँ 3 भयो, यहाँ 6 आयो। त्यसपछि 7 टाइम्स 8, 7लाई 8 पटक जोड्ने अथवा 63मा 7 घटायो भने नि 8 पटक जोडे जस्तै हुन्छ। 7 8 जा कति हुन्छ यहाँ? 7 टाइम्स 8 भनेको 56 हुन्छ। क्यारी ओभर 6लाई पनि जोड्नु पर्यो। 6 प्लस 6 भनेको 12, यहाँ 1 छ, 1 प्लस 5 भनेको 6, 62 आयो। त्यसपछि छ यहाँनिर हाम्रो 4 टाइम्स 9, 4लाई 9 पटक जोड्दा कति आउँछ? 36 आउँछ, यहाँ 6 आयो, यतापट्टि कति छ त हाम्रो 3 छ, भनेपछि 4 टाइम्स 8 भनेको कति हुन्छ? 4 टाइम्स 8, 4लाई 8 पटक जोड्दा 32 हुन्छ। 32मा 3 क्यारी ओभर जोड्दा कति आउँछ? 35 आउँछ। यहाँनिर 35 आउन गयो है। अब 3 प्लस 0 भनेको 3, 2 प्लस 6 भनेको 8, 6 प्लस 5 भनेको 11, यहाँ 1 आइपुग्यो, 1 प्लस 3 भनेको 4, भनेपछि 4183 आउन गयो। अब यहाँनिर यसलाई हामीले यसको रफ पोर्सनको रूपमा बनायौँ, ठिक छ। यो हाम्रो रफ पोर्सन हुन गयो। ल, यसपछि अर्को क्वेसन हेरौँ। यहाँनिर के छ त क्वेसन चाहिँ हाम्रो? ल, अब 286 इन्टु 34 भनेर छ। यहाँनिर 34 छ। 4 इन्टु 6 गर्नु पर्यो। 4लाई 6 पटक जोड्दा अथवा 6 पटक जोड्दा के हुन्छ त? 24 आउन जान्छ। यहाँ 4 भयो, यहाँ क्यारी ओभर 2 आयो। त्यसै गरी 4 टाइम्स 8 गरौँ। 4लाई 8 पटक जोड्दा के हुन्छ? 32 हुन जान्छ है। 32मा अब 2 जोडौँ, 4 भयो, यहाँ 3 भयो, यो 4 भयो, यहाँ 3 आउन गयो। त्यसै गरी 4 टाइम्स 2 भनेको 8 हुन्छ। 8मा 3 जोड्दा 11 आउँछ। यहाँ 1 1 4 4 आउन गयो। यो 0को भयो। यहाँ अब यहाँनिर अब 3 टाइम्स 6 गर्नुपर्ने हुन्छ। 3लाई 6 पटक जोड्दा के हुन्छ? 18 हुन्छ, अभियस कुरा हो। यहाँ 8 भयो। त्यसपछि यहाँनिर क्यारी ओभर 1 आयो। 3 टाइम्स 8, 3 टाइम्स 8 भनेको 24 हुन्छ। 24मा 1 जोड्दा 25 हुन गयो, ठिक छ। यहाँनिर 5 राखौँ, यतापट्टि 2 क्यारी ओभर राखौँ। अब 3 टाइम्स 2 भनेको 6 हुन्छ। 6मा 2 जोड्दा 8 हुन्छ। यहाँ 8 हुन गयो। यसलाई एड गरौँ, 4 भयो। 4 प्लस 8 भनेको 12, यहाँनिर 1 आयो। 1 plus 1 2, 2 plus 5 7, 1 plus 8 भनेको 9 हुन गयो। हाम्रो एन्सर कति भयो त? 9724 हुन गयो। र यो चाहिँ हाम्रो के भयो त? यसको लागि रफ पोर्सन हुन गयो, ठिक छ। रफ पोर्सन देखाउन कहिले पनि नभुल्नु होला, ठिक छ। रफ पोर्सन देखाउनको लागि कहिले पनि नभुल्नु होला, जहिले पनि रफ पोर्सन चाहिँ देखाउनु होला। मैले अघिदेखि नै भनिरहेको छु नि, होइन? देखाइहाल्नुहुन्छ नि। नेक्स्ट क्वेसन छ यहाँनिर 496 इन्टु 43 भनेर छ। अब सुरुमा 3 टाइम्स 6 गर्नु पर्यो। 3 टाइम्स 6 गर्दा कति हुन्छ? 18 हुन जान्छ। 3लाई 6 पटक जोड्दा यहाँ 8 आयो, क्यारी ओभर 1 आयो। त्यसै गरी 3 टाइम्स 9, 3 टाइम्स 9 भनेको 9 पटक जोड्दा कति हुन्छ? 27 हुन्छ। 27मा 1 जोड्दा 28 हुन्छ। यहाँ 8 आइपुग्यो, क्यारी ओभर 2। 3 टाइम्स 4, 3लाई 4 पटक जोड्दा 12 हुन्छ। 12मा 2 जोड्दा कति हुन्छ? 14। 1 4 8 8 आयो, यहाँ शून्य छ। अब 4 इन्टु 6, 6 टाइम्स जोड्दा के हुन्छ? 4लाई 24 आउँछ। यहाँनिर 4 आइपुग्यो र यहाँनिर 2 आइपुग्यो। अब 4 टाइम्स 9, 4 टाइम्स 9, 4लाई 9 पटक जोड्दा 36 हुन्छ। 36मा 2 जोड्यौँ भने 38 हुन्छ। यहाँ 8 भयो, 3 आयो। 4 टाइम्स 4 गरौँ, 4लाई 4 पटक जोड्दा 16 हुन्छ। 16मा 3 जोड्दा 19 हुन्छ। यहाँ 1 9 आयो है। 8 प्लस 0 8, 8 प्लस 4 12, यहाँनिर 2 आयो, यहाँ 1 छ। अब 8 प्लस 4 12, 12 प्लस 1 13, 3 आयो, यहाँ 1 आयो। फेरि 1 प्लस 1 2, 2 प्लस 9 11, यहाँ 1 आयो, यहाँ 1 आयो, फेरि 1 प्लस 1 2 आयो। भनेपछि फाइनली एन्सर 21,328 आउन गयो। र यहाँनिर जुन कुरा छ यो भनेको हाम्रो रफ पोर्सन हुन गयो। ठिक छ, यहाँ हाम्रो के भयो त? रफ पोर्सन हुन गयो। यो रफ पोर्सन के गर्नु भएन त? बिर्सिनु भएन कहिले पनि है। ल, यति भयो। यसपछि अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो के थियो त? 496 वाला थियो है। अब अर्को क्वेसन हेरौँ। 508 इन्टु 29 भनेर छ। अब 9 टाइम्स 8 गर्नु पर्यो। 9लाई 8 पटक जोड्दा कति हुन्छ? 9लाई 8 पटक जोड्दा 72 हुन्छ। यहाँ 2 भयो, यहाँ 7 आयो। अब 9 टाइम्स 0, 9लाई 0 पटक एड गर्दा 0 आउँछ। क्यारी ओभरलाई जोड्नु पर्ने हुन्छ। 0 प्लस 7 भनेको 7 भयो, यहाँनिर 7 आइपुग्यो। त्यसै गरी 9 टाइम्स 5, 9 टाइम्स 5 भनेको 45 आउँछ। यति त गरियो, यहाँ 0 राखियो। त्यसपछि 2 टाइम्स 8, 2लाई 8 पटक जोड्दा 16 हुन्छ, यहाँ 6 आइपुग्यो। त्यसपछि यहाँनिर 1 आइपुग्यो। अब 2 टाइम्स 0 भनेको 0 हुन्छ, क्यारी ओभर 1 छ, त्यो जोड्दा यहाँ 1 भयो। त्यसै गरी 2 टाइम्स 5 भनेको 10 हुन्छ हैन। यहाँनिर 1 आएको थियो, यतापट्टि 10 आइपुग्यो। अब सबैलाई जोडौँ। 2 टाइम्स 0 भनेको 2, 7 प्लस 6 भनेको 13, यहाँ 1 आइपुग्यो। अब 1 प्लस 5 प्लस 1, 1 प्लस 5 भनेको 6, 6 प्लस 1 भनेको 7, 4 प्लस 0 भनेको 4, यहाँनिर 1 आइपुग्यो। कति आएछ त यहाँ? 14,732 आएछ। र यतापट्टिको हाम्रो के भयो त? यो रफ पोर्सन हुन गयो। ठिक छ कुरा। ल, यो पनि हामीले गऱ्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो के छ त यतापट्टि क्वेसन भन्दाखेरि यहाँनिर क्वेसन छ 608 इन्टु 47 भनेर छ। अब 7 इन्टु 8 गर्नु पर्यो सुरुमा। 7 टाइम्स 8 भनेको 7लाई 8 पटक जोड्दा कति आउँछ? 56, 56 आउँछ। यहाँनिर 6 भयो, यतापट्टि आयो 5। अब 7लाई 0 पटक जोड्दा कति आउँछ? 0 आउँछ। 0 प्लस 5 भनेको यहाँनिर 5 आइपुग्यो है, यो 5 हुन गयो। त्यसै गरी 7 टाइम्स 6, 7 टाइम्स 6 भनेको 7लाई 6 पटक जोड्दा 42 आउँछ, 42 आइपुग्यो है। यहाँनिर अब 0 राख्ने, त्यसपछि 4 टाइम्स 8 गर्ने। 4 टाइम्स 8 भनेको कति हुन्छ? 4लाई 8 पटक जोड्दा 32 हुन्छ। यहाँनिर 2 भयो, यहाँ क्यारी ओभर 3 आइपुग्यो। अब 4 टाइम्स 0 गरौँ, 4मा 0, 4लाई 0 पटक जोड्दा 0 आउँछ, 0मा 3 जोड्दा यहाँ 3 हुने भयो। त्यसै गरी 4 टाइम्स 6, 4लाई 6 पटक जोड्दा कति हुन्छ? 24 हुन्छ। यहाँनिर 4 टाइम्स 8 भनेको 32 हुन्थ्यो, यतापट्टि 3 आयो, यहाँनिर चाहिँ सरी यतापट्टि 3 हुनुपर्ने हो है, यो यहाँ 3 हुन्छ, यहाँनिर 24 हुन गयो। अब जोडौँ, 6 प्लस 0 6, 5 प्लस 2 7, 2 प्लस 3 5, 4 प्लस 4 8, यहाँनिर 2 आउन गयो। 28,576 आयो र यो चाहिँ हाम्रो के हुन गयो? रफ पोर्सन हुन गयो। नेक्स्ट क्वेसन हेरौँ। अब 79 इन्टु 55 भनेर छ। सुरुमा 5 इन्टु 9 गर्नु पर्यो। 5लाई 9 पटक जोड्दा के हुन्छ? 45 हुन्छ। यहाँ 5 आयो, यहाँ 4 आयो। त्यसै गरी 5लाई 7 पटक जोड्दा के हुन्छ? 35 हुन्छ। 35मा 4 जोड्दा कति हुन्छ? 39 हुन्छ। यहाँ 39 आइपुग्यो। अब यहाँ 0 छ। त्यसपछि फेरि 5 टाइम्स 9 भनेको 45, यहाँनिर 4 नै आइपुग्यो। 5 टाइम्स 7 भनेको 35, 39 नै आइपुग्यो है। अब यसलाई एड गरौँ। 5 प्लस 0 5, 9 प्लस 5 14, यहाँनिर 1 क्यारी ओभर आयो। 1 प्लस 3 भनेको 4, 4 प्लस 9 भनेको 13, यहाँनिर 1 आयो, 1 प्लस 3 भनेको 4, भनेपछि 4 3 4 5 आउन गयो। र अहिले चाहिँ अलिकति सानो टुप्लुक्क परेको रफ छ है हाम्रो। यति हाम्रो के हुन गयो? रफ पोर्सन हुन गयो, ठिक छ। यसलाई यति नजिकै ल्याइदियो। ल, यो हाम्रो रफ पोर्सन हुन गयो है। अब एउटा अर्को क्वेसन पनि हेरौँ यहाँनिर हाम्रो। ल, के छ त? 343 टाइम्स 42, यति गरौँ। 2 टाइम्स 3 भनेको के हुन्छ? 6 हुन्छ, 6 भयो। त्यसै गरी 2 टाइम्स 4 भनेको 8 हुन्छ, 2 टाइम्स 4 भनेको 8। त्यसै गरी 2 टाइम्स 3 भनेको 6 भयो, यति भयो। यहाँ 0 आयो। अब 4 टाइम्स 3 भनेको 4लाई 3 पटक जोड्दा 12 हुन्छ, यहाँ 2 भयो, यता क्यारी ओभर 1 आयो। त्यसै गरी 4 टाइम्स 4 भनेको 4लाई 4 पटक जोड्दा अथवा 12मा 4 जोड्नु भनेको 4 चोटि जोड्नु हो 4लाई, 16 आउँथ्यो, 16 प्लस 1 भनेको 17, यहाँनिर 7 भयो, यहाँ 1 आयो। 4 प्लस 3 भनेको 12, 12मा 1 जोड्दा 13, यहाँनिर 13 आइपुग्यो। 6 प्लस 0 6, 8 प्लस 2 10 0, यहाँनिर 1 आइपुग्यो। 1 प्लस 6 भनेको 7, 7 7 14 हुन्छ हैन, 7 र 7 जोड्दा 14 हुन्छ, यहाँ 1 आयो, 1 र 3 जोड्दा 4, यहाँनिर 1 आयो है। फाइनली हाम्रो एन्सर 14,406 भनेर आयो र यो हाम्रो के भयो त? रफ पोर्सन हुन गयो यहाँको लागि, ठिक छ। हो, यसरी चाहिँ हामीले प्रब्लम सल्भ गऱ्यौँ यो पनि। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन भनेको हाम्रो के छ त यहाँनिर? अर्को क्वेसन भनेको हाम्रो यसले मिल्छ होला है गर्न। ल, 629 इन्टु 52 भनेर छ। यहाँ गरौँ 2 टाइम्स 9, 2 टाइम्स 9 भनेको कति हुन गयो त? 18 हुन गयो। 2लाई 9 पटक जोड्दा 18, यहाँ 1 आयो। 2 टाइम्स 2, 2लाई 2 पटक जोड्दा 4 हुन्छ, 4मा 1 जोड्दा 5, यहाँ 5 आयो। त्यसै गरी 2 टाइम्स 6 भनेको 12 हुन जान्छ, यहाँ 12 भयो, यहाँ 0 भयो। अब 5 टाइम 9, 5लाई 9 पटक जोड्दा के हुन जान्छ? 45 हुन जान्छ। मैले सिधै सिधै एन्सर भनिरहेको छु यसको, तपाईँहरूले चाहिँ मैले अगाडि नै भनिहालेँ, यसको टेबलहरू चाहिँ मजाले याद गर्नुपर्ने हुन्छ, कसरी काम गरिरहेछ टेबलहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। 5 टाइम्स 9 भनेको 45, यहाँ 5 आयो, यहाँनिर हाम्रो 4 आयो हैन, क्यारी ओभर। 5 टाइम्स 2 भनेको 10 छ, 10मा 4 जोड्दा 14 हुन्छ, यहाँ 4 आयो, यहाँ क्यारी ओभर 1 आइपुग्यो। त्यसै गरी 5 टाइम्स 6, 5लाई 6 पटक जोड्दा के हुन्छ? 30 हुन्छ, 30मा 1 जोड्दा 31 हुन्छ, यहाँ 31 भयो। अब यसलाई जोडौँ, 8 प्लस 0 8, 5 प्लस 5 10, यहाँ 1 आयो, 1 प्लस 2 भनेको 3, 3 प्लस 4 भनेको 7 र 1 र 1 भनेको 2, यहाँ 3 आएको छँदैछ हैन, यति भ्यालु हामीसँग छँदैछ भने चाहिँ हाम्रो एन्सर यति भयो हैन। र हाम्रो रफ पोर्सन चाहिँ यो चाहिँ हाम्रो रफ पोर्सन हुन गयो। ल, यो क्वेसन पनि सजिलैसँग हामीले सल्भ गऱ्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के सोधिरहेछ भन्दा 573 टाइम्स 25 भनेर छ। यहाँनिर अब 5 टाइम्स 3, 5लाई 3 पटक जोड्दा 15 आउँछ, यहाँ 5 भयो, यहाँ 1 हुन गयो। त्यसै गरी 5 टाइम्स 7, 5लाई 7 पटक जोड्दा कति हुन्छ? 35 हुन्छ। हाम्रो क्यारी ओभर 1 छ यहाँनिर, 36 हुन गयो, यहाँ 6 भयो, यहाँ 3 भयो। त्यसै गरी 5 टाइम्स 5 भनेको 25 हुन्छ, 25मा 3 जोड्दा 28 हुन गयो, 28 भयो, यहाँ 0 छ। 2 टाइम्स 3, 2लाई 3 पटक जोड्दा 6 हुन्छ। त्यसै गरी 2लाई 7 पटक जोड्दा 14 हुन्छ, 14को 4 यहाँ र 1 चाहिँ यता एज अ क्यारी ओभर आयो। अब 2 टाइम्स 5 गरौँ, 2 टाइम्स 5 भनेको 10, 10मा 1 जोड्दाखेरि 11 हुन्छ, यहाँ 11 हुन गयो। 5, 6 प्लस 6 12, यहाँ 2 आयो, यहाँ 1। अब 1 प्लस 8 भनेको 9, 9 प्लस 4 भनेको 13, 13 भयो, यहाँ 1 आयो। 1 प्लस 2 भनेको 3, 3 प्लस 1 भनेको 4, यहाँ 1 आउन गयो। कति आयो त? 14,325 भनेर आयो। र यो चाहिँ हाम्रो के भयो त? एन्सर हुन गयो यहाँनिर, सरी रफ पोर्सन पनि आएको छ हैन। यसपछि अर्को क्वेसन छ हाम्रो 642 टाइम्स 83 भनेर छ। यहाँनिर अब सुरुमा 3 टाइम्स 2 गर्नु पर्यो, 3 टाइम्स 2 भनेको 6 हुन्छ, यहाँ 6 भयो। त्यसपछि 3 टाइम्स 4, 3लाई 4 पटक एड गर्दा 12 हुन्छ, यहाँ 2 आइपुग्यो, यहाँ 1 आइपुग्यो। त्यसपछि 3 टाइम्स 6, 3लाई 6 पटक जोड्दा 18 हुन्छ, 18मा 1 जोड्दा 19 हुन्छ, यहाँ 19 हुने भयो, यहाँ 0। अब 8 टाइम्स 2, 8लाई 2 पटक जोड्दा 16 हुन्छ, 6 यहाँ भयो, 1 यतापट्टि एज अ क्यारी ओभर आयो। त्यसै गरी 8 टाइम्स 4, 8लाई 4 पटक जोड्यौँ भने 32 हुन जान्छ, 32मा 1 क्यारी ओभर जोड्यौँ भने 33 हुन्छ हैन। भनेपछि यहाँनिर क्यारी ओभर हुने 3 रहेछ। अब 8 टाइम्स 6 भनेपछि 8लाई 6 पटक जोड्दा 48 हुन्छ, 48मा 3 जोड्दा कति हुन्छ? 8 3 11, यहाँनिर 51 आइपुग्यो। कति आयो त? यहाँनिर एउटा 3 लेख्न बिर्साएर चाहिँ 33को 3, उतापट्टि 51 हुन गयो। ल, यति एन्सर आउँदो रहेछ। 6 आयो, 6 प्लस 2 भनेको 8, 9 प्लस 3 भनेको 12, यहाँ अर्को 1 पनि थपिने गयो, 1 प्लस 1 प्लस 1 3, यहाँ 53 आउन गयो। भनेपछि 53,286 हुन गयो। ठिक छ, 53,286 हुन गयो। र यो पोर्सन जुन छ हाम्रो, यो पोर्सन भनेको चाहिँ हाम्रो रफ पोर्सन हुन गयो। ठिक छ, ल यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। नेक्स्ट क्वेसन छ हाम्रो 642 इन्टु 33 भनेर छ हैन। अहिले भर्खरै हामीले 83 गऱ्यौँ, यहाँ 33 गरौँ। अब 3 टाइम्स 2 भनेको कति हुन्छ? 6 हुन्छ। 3 टाइम्स 4 भनेको कति हुन्छ? 12 हुन्छ हैन। 12को 2 यहाँ, 1 क्यारी ओभर यतापट्टि। त्यसपछि 3 टाइम्स 6, 3लाई 6 पटक एड गर्दा 18 हुन्छ, 18मा 1 जोड्दा 19 हुन्छ, यहाँनिर 19 भयो। अब 33ले नै गरिरहेछ भने चाहिँ यहाँनिर 6 हुन्छ, 3 2 जा 6, 3 4 जा 12 हुन्छ, 12को 2 यहाँ, र 3 6 जा 18, 1 जोड्दा 19 हुन्छ, यति भ्यालु आउँछ। 6 प्लस 0 6, 2 प्लस 6 भनेको 8, 9 प्लस 2 भनेको 11, यहाँनिर 1 आयो फेरि। अब 1 प्लस 1 भनेको 2, 2 प्लस 9 भनेको 11, यहाँ फेरि 1 आयो, 1 प्लस 1 भनेको 2 हुन गयो, 21,186। अनि यति चाहिँ हाम्रो टुक्रुक्क परेको के छ त? रफ पोर्सन चाहिँ यहाँनिर हैन, सजिलो छ, यस्तो केही पनि गाह्रो छैन है। ठिक छ, अब यसपछि अर्को क्वेसन हेरौँ। यहाँनिर के छ त? 484 इन्टु 22 भनेर छ। अब यहाँनिर मल्टिप्लाई गरौँ, 2 टाइम्स 4, 2 टाइम्स 4 भनेको 8, यहाँनिर 8 आयो। त्यसपछि 2 टाइम्स 8, 2लाई 8 पटक जोड्दा के हुन्छ? 16 हुन्छ, यहाँ 6 आयो, यतापट्टि 1 आयो। 2 टाइम्स 4 गरौँ, 2 टाइम्स 4 भनेको 8 हुन्छ, 8मा 1 जोड्दा 9, 9 आयो, यहाँ 0 राख्यौँ। अब 2ले नै फेरि हाम्रो 484लाई मल्टिप्लाई गरिरहेछ, त्यही भएर मैले सोचिनँ 8 6 9 यसरी राखेँ। यहाँनिर चेक गर्नुहोस् तपाईँहरू, 8 प्लस 0 भनेको 8, 6 र 8 जोड्दा 14 आउँछ। यहाँनिर हाम्रो क्यारी ओभर, यहाँनिर चाहिँ हाम्रो क्यारी ओभर 1 आउन गयो है। यो कुरा बुझौँ। 1 प्लस 9 भनेको 10, 10 प्लस 6 भनेको 16, फेरि यहाँ पनि 1 क्यारी ओभर आउनु गयो, 1 प्लस 9 भनेको 10 भयो र 10,648 चाहिँ हाम्रो एन्सर हुन गयो। ठिक छ, यति के भयो त? हाम्रो एन्सर हुन गयो। यसरी हामीले काम गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब 290 यतापट्टि 68 भनेर छ। अब 8 टाइम्स 0, 8लाई 0 पटक जोड्दा कति हुन्छ? 0 हुन्छ हैन, यो 0 भयो। 8 टाइम्स 9, 8लाई 9 पटक जोड्दा 72 हुन्छ, यहाँ 2 आयो, 7 आयो। त्यसै गरी 8 टाइम्स 2 भनेको 16 हो, 16मा 7 जोड्दा 23 हुन्छ, यो 2320 भयो। अब 6 टाइम्स 0, 6 टाइम्स 0 भनेको 0 हुन्छ। 6 टाइम्स 9, 6 टाइम्स 9, 6लाई 9 पटक जोड्दा 54 हुन्छ, यहाँ 4 भयो, यतापट्टि 5 भयो। त्यसै गरी 6 टाइम्स 2 भनेको 12 हुन्छ, 12मा 5 जोड्यौँ भने 17 हुन्छ हैन। यहाँनिर एउटा काम गर्न बिर्स्यो, यहाँनिर 4 6 टाइम्स यस्तो हुन्छ, यहाँ 6 टाइम्स 0 भनेको 0 भयो, 6 9 चाहिँ 54, यहाँ भयो 4, यहाँ यतापट्टि 5 भयो, 6 2 चाहिँ 12 भयो, यहाँनिर 17 आयो। सरी, थोरै मिस्टेक भएछ। 0 प्लस 0 0, 2 प्लस 0 2, 3 प्लस 4 7, 7 प्लस 2 कति हुन्छ? 9 हुन्छ र यहाँनिर 1 आयो, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ है। अब यो भनेको हाम्रो के भयो त? रफ पोर्सन भयो। ल, यो हाम्रो रफ पोर्सन भयो है। यसपछि अर्को क्वेसन हेरौँ। यहाँनिर क्वेसन के छ भन्दा 344 इन्टु 72 भनेर छ।
सुरुमा 2 टाइम्स 4 गरौँ। 2 टाइम्स 4 भनेको 8 हुन्छ। दुईलाई चार पटक एड गर्दा 8 हुन्छ। फेरि दुईलाई चारै पटक छ, आठै हुने भयो। दुईलाई तिन पटक छ, दुईलाई तिन पटक गर्दा कति हुन्छ? 6 हुन्छ। यहाँ 6 हुने भयो। यहाँ 0 राखिदिउँ, यहाँनिर हाम्रो 6 हुन्छ। अब 7 टाइम्स 4 गरौँ। सातलाई चार पटक एड गर्दा कति हुन्छ? 28 हुन्छ। यहाँनिर 8 आइपुग्यो, क्यारी ओभर 2 आइपुग्यो। फेरि 7 टाइम्स 4 गर्दा 28 हुन्छ। 28मा 2 जोड्यो भने यहाँ 0 आइपुग्यो, यहाँ 1 हुँदा 3 भयो, यहाँ 0, यता 3 क्यारी ओभर। त्यसै गरी 7 टाइम्स 3, सातलाई तिन पटक जोड्दा 21, 21मा 3 जोड्दा 24, यो 24 हुने भयो। यतापट्टि 8 प्लस 0 8, 8 प्लस 8 16, 16 यहाँनिर 1, 1 प्लस 6 7, यहाँ 4, यहाँ 2 हुने भयो, 24,767। अब यो भनेको हाम्रो रफ पोर्सन हुन गयो, ठिक छ। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? 489, अलिकति यतापट्टि गर्नुपर्छ है। 489 इन्टु 27। अब 7 टाइम्स 9, 7 टाइम्स 9 भनेको यहाँनिर कति छ त? 63 हुन्छ। यहाँनिर 3 छ, यतापट्टि 6 छ है। 7 टाइम्स 8, 7 टाइम्स 8 भनेको कति हुन्छ? 56 हुन्छ। 56मा क्यारी ओभर 6 जोड्दा यहाँ 2 आयो, यतापट्टि 6 आयो, भनेपछि यो 2 भयो, यो 6 हुन गयो। अब 7 टाइम्स 4, 7 टाइम्स 4 भनेको त 28 हुन्छ। 28मा 6 जोड्दा यहाँ 6 8 14, 4 आयो, यहाँ 1 आयो, 3 आयो, 34 आउन गयो, यहाँ 0 छ। अब 2 टाइम्स 9, 2 टाइम्स 9 भनेको 18 हुन्छ। 18को 8 यतापट्टि आउँछ, यहाँनिर अब क्यारी ओभर 1 छ। 2 टाइम्स 8 भनेको कति हुन्छ? 16 हुन्छ। 16मा 1 जोड्दा 17 हुन्छ। 7 यहाँ आयो, 1 यतापट्टि आइपुग्यो। 2 टाइम्स 4 भनेको कति हुन्छ? 8 हुन्छ। 8मा 1 जोड्दा 9 हुन्छ, यहाँनिर 9 हुन गयो है। 3 प्लस 0 3 भयो। 2 प्लस 8 भनेको 10, यहाँ 0 भयो, यहाँ 1 आयो। 1 प्लस 4 भनेको 5 हुन्छ। 5 प्लस 7 जोड्नु त 12 भयो। अब यहाँ 1, 1 प्लस 3 भनेको 4, 4 प्लस 9 भनेको 13 हुन गयो है। हाम्रो एन्सर यहाँनिर के भयो? 13,203। र हाम्रो रफ पोर्सन चाहिँ यति भयो। अलिकति लामै हुन गएछ है, क्वेसन पनि अलिकति लामै थियो, जे होस्, तर सजिलो क्वेसन्सहरू छ, त्यस्तो गाह्रो डिमान्डिङ क्वेसन्सहरू चाहिँ छैन, ठिक छ। अब नेक्स्ट क्वेसनतिर लाग्दा ठिक हुन्छ होला। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँ हामीले भर्खरै 489 वाला गऱ्यौँ। नेक्स्ट क्वेसन भनेको हाम्रो 389 वाला छ। 389 इन्टु 67 छ है। 389 इन्टु 67 छ, कति हुन्छ? 7 टाइम्स 9, सातलाई नौ पटक जोड्दा कति हुन्छ? 63 हुन्छ है। यहाँ 3 आयो, यतापट्टि 6 आयो। त्यसै गरी 7 टाइम्स 8, सातलाई आठ पटक जोड्दा 63मा 7 घटाएन आउँछ, 7 8 जा 56 आउँछ। 56मा 6 जोड्यो भने यो 6 6 12, यहाँ 1 क्यारी ओभर छ। 1 प्लस 5 भनेको 6 आयो, यहाँनिर 2 आयो, क्यारी ओभर 6। 7 टाइम्स 3 भनेको कति आउँछ? सातमा 3 जोड्दा 21, 21मा 6 जोड्दा 27 आइपुग्यो, 27 भयो, यहाँ 0 छ। अब 6 टाइम्स 9, छलाई नौ पटक जोड्दा कति हुन्छ? 54 हुन्छ। यहाँ 4 भयो, यहाँ 4 छ, कति आउँछ यहाँ? 5 आउँछ। 6 टाइम्स 8, अब 6 टाइम्स 8 भनेको 48 छ। 48मा 5, यहाँ 3 हुन्छ, यहाँ 1 क्यारी ओभर आउँदा 5 आयो, यहाँ 3 भयो, यहाँ 5 हुन गयो। अब 6 टाइम्स 3, 6 टाइम्स 3 भनेको 18, 18मा 5 जोड्दा 23 हुन्छ, यो 23 हुन गयो। यहाँनिर जोडौँ अब। 3 प्लस 0 3, 2 प्लस 4 6, 2 7 प्लस 3 10, यहाँ 0, यहाँ 1, 1 प्लस 2 3, 3 प्लस 3 6, यहाँ 2 भयो है। 26,063 आउन गयो र यति चाहिँ हाम्रो के भयो त? यहाँनिर रफ पोर्सन हुन गयो, ठिक छ। यो पनि गऱ्यौँ हामीले। अब नेक्स्ट क्वेसन हेरौँ, अब के छ? 467, अलिकति यतापट्टि राखेर गरौँ। 467 इन्टु 32 भनेर छ। 467 into 32, 2 times 7, 2 times 7 भनेको कति हुन्छ? 14 हुन्छ। यहाँ 4 आयो, यतापट्टि 1 आउन गयो।
त्यसै गरी 2 टाइम्स 6 भनेको 12 हुन्छ, 12मा 1 जोड्दा 13 हुन्छ, यहाँ 3 भयो, यहाँ 1 आउँछ। त्यसै गरी 2 टाइम्स 4 भनेको 8 हुन्छ, 8मा 1 जोड्दा 9 हुन्छ, यो भयो, यहाँ 0 छ। अब 3 टाइम्स 7, 3मा 7 जोड्दा 21 हुन्छ, यहाँ 1 आयो, यतापट्टि के हुन्छ 2 आयो है। अब 3 टाइम्स 6, 3मा 6 जोड्दा कति हुन्छ 18, 18मा 2 जोड्दा यहाँ 8 2 0, यहाँ 1 आयो 20 हुन्छ, यहाँ 2 आयो, यहाँ 2 क्यारी ओभर आयो। 3 टाइम्स 4, 3मा 4 जोड्दा 12 हुन्छ, 12मा 2 जोड्दा 14 हुन्छ, यो 14 हुन गयो। 4 प्लस 0 4, 3 प्लस 1 4, 9 प्लस 2 11, यहाँ 1 आयो, त्यसपछि 1 प्लस 4 5, यहाँ 15,144 भनेर आयो। र यति पोर्सन चाहिँ हाम्रो के भयो त रफ पोर्सन्स हुन गयो, ठिक छ। अब यो त बुझिराख्नु भएको छ नि है, कहीँनिर बुझ्नु भएको छैन भने ठ्याक्क तपाईँहरूले सोध्नु है। नेक्स्ट क्वेसन हेरौँ यहाँ। अब नेक्स्ट क्वेसन भनेको के छ त भन्दा 834 टाइम्स 63 भनेर छ। यहाँनिर 3 टाइम्स 4 भनेको कति छ त, 3लाई 4 पटक जोड्दा 12 हुन्छ, यहाँ 2 भयो, क्यारी ओभर 1 आयो। त्यसै गरी 3 टाइम्स 3, 3 टाइम्स 3 भनेको कति आउँछ 9 आउँछ, 9मा 1 जोड्दा 10 हुन्छ। त्यसै गरी 3 टाइम्स 8 हेर्नुहोस्, 3 टाइम्स 8 भनेको कति आउँछ 24 आउँछ हैन। 24मा यहाँनिर 1 छ नि त क्यारी ओभर, 24मा 1 जोड्दा 25 आउँछ हैन। यहाँनिर 0 आउँछ, यहाँनिर 25 आउँछ, अब यहाँ 0 छ। त्यसै गरी 6 टाइम्स 4 गरौँ, 6 टाइम्स 4 भनेको 6लाई 4 पटक जोड्दा 24 आउँछ, यहाँनिर 4 आइरहेछ, यतापट्टि 2 छ। त्यसै गरी 6 टाइम्स 3 गरौँ, 6लाई 3 पटक जोड्दा 18 हुन्छ, 18मा मैले 2 जोडेँ भने कति हुन्छ 20 हुन जान्छ, यहाँनिर 0 आयो, यहाँनिर 2 आयो। त्यसै गरी 6 टाइम्स 8, 6लाई 8 पटक जोड्दा 48 हुन्छ, 48मा 2 जोड्दा 50 हुन्छ, यो 50 हुने भयो। यहाँनिर 2 प्लस 0 भनेको 2, 0 प्लस 4 भनेको 4, 5 प्लस 0 भनेको 5, 2 प्लस 0 भनेको 2, यहाँनिर 5 आइपुग्यो। हाम्रो एन्सर कति भयो त यहाँ 52,542 हुने भयो। र यो चाहिँ हाम्रो के भयो त यहाँको लागि रफ पोर्सन जस्तो भयो, ठिक छ। अब एउटा लास्ट क्वेसन पनि हेरिहालौँ है। 942 टाइम्स 28 भनेर छ। अब 8 टाइम्स 2 गरौँ सुरुमा। 8 टाइम्स 2 भनेको कति हुन जान्छ 16 हुन जान्छ, यहाँ 6 भयो, यहाँ 1 हुने भयो। 8 टाइम्स 4, 8 टाइम्स 4 भनेको कति हुन्छ 8लाई 4 पटक जोड्दा 32 हुन्छ, यहाँ 2 भयो, यहाँ 3 आयो। 8 टाइम्स 9 गरौँ, 8 टाइम्स 9 भनेको 72 हुन्छ, 72मा 3 जोड्दा 75 हुन्छ, यहाँ 75 भयो। त्यसै गरी 2 टाइम्स 2, 2मा 2 जोड्दा 4 हुन्छ, यहाँ 4 लेखौँ। त्यसै गरी 2 टाइम्स 4, 2लाई 4 पटक जोड्दा के हुन्छ 8 हुन्छ। त्यसै गरी 2 टाइम्स 9, 2लाई 9 पटक जोड्दा 18 हुन्छ, यहाँ 18 हुने भयो। 6 0 6 भयो, 2 र 4 जोड्दा 6 भयो, 5 प्लस 8 जोड्दाखेरि 13 हुन्छ, यहाँ 1 छ। अब 1 प्लस 7 जोड्दा 8, 8 8 16, यहाँ 1 आयो, 1 र 1 जोड्दा 2 हुन्छ हैन, 26,366 भयो। र यो चाहिँ हाम्रो के भयो त रफ पोर्सन हुने भयो, ठिक छ। अब यहाँनिर म तपाईहरुलाई केही क्वेसन्सहरू गर्न दिन्छु, त्यो तपाईहरुले सल्भ गर्न ट्राई गर्नुहोला। 669 इन्टु 35 भनेर छ, त्यसै गरी 999 इन्टु 99 भनेर छ, त्यसै गरी अर्को भनेको 629 इन्टु 48 भनेर छ, त्यसै गरी 248 इन्टु 49 भनेर छ, त्यसै गरी 9898 इन्टु 86 भनेर छ यहाँनिर हैन। यो पाँचवटा क्वेसन्सहरू गर्नुहोला। सो आज हामीले मल्टिप्लिकेसनको धेरै क्वेसन्सहरू हेऱ्यौँ है। यो मल्टिप्लिकेसन कसरी गर्ने, मल्टिप्लिकेसन पहिले बुझ्नु भएको थिएन भने पनि यहाँबाट हामीले क्वेसन्सहरू गऱ्यौँ र यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला, आफैले गर्दै गर्दै जानुहोला हैन, जति सक्नुहुन्छ त्यति सल्भ गर्दै जानुहोला है, ठिक छ। सो यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ कतिमा 9849595895 मा अथवा हामीलाई कमेन्टहरू गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.